लामो कसरतपछि कर्मचारी समायोजन भए पनि अझै देशका अधिकांश स्थानीय तहमा कर्मचारी पुग्न सकेका छैनन्। सरकारले गाउँ गाउँमा सिंहदरबारको नारा लगाए पनि यो नारा नारामै मात्र सीमित भएको छ। हरेक स्थानीय तहमा विषयगत शाखा छुट्याइएको छ, तर विषयगत अधिकृत नहुँदा स्थानीयले सेवाको अनुभूति पनि गर्न पाएका छैनन्। यसको गतिलो उदाहरण बनेको छ झापाको शिव सत्ताक्षी नगरपालिका। यहाँका अधिकांश विषयगत शाखा कार्यालयहरू खाली छन्। यहाँ राखिएका कुर्सीहरूले विषयगत अधिकृतलाई पर्खेर बसेका छन्।
आफ्नो शाखा नहुँदा सर काम गर्न गाह्रो छ, किनभने हामीसँग सम्बन्धित सरहरू यहाँ हुनुहुन्न होइन। अब चाहिँ नगरपालिकाको कर्मचारीहरूसँग काम गर्नुपर्छ। यो अहिले पनि अब कुरा नै मिल्दैन कि योजनाहरू कता के कता के, अब अन्यल हुन्छ। फर्निचरहरू छन् अनि मर्मतको कुराहरू छ, विद्युतीकरण छ, तिनवटा कुरा छ सर।
यो नगरमा शिक्षा, कृषि, वातावरण, पशु शाखामा अहिलेसम्म कुनै पनि अधिकृत पठाइएको छैन। यसरी पर्याप्त कर्मचारीको अभावमा नगरले दिने सेवा चुस्त नभएको र अन्य शाखाबाट कर्मचारी खटाएर काम गराउनु पर्ने बाध्यता नगरले बेहोरिरहेको छ।
जस्तै शिक्षामा हामीसँग कर्मचारी छैन, अफिसर पनि हुनुहुन्न, अन्य स्टाफहरू पनि हुनुहुन्न। शिक्षा सम्बन्धी कार्यक्रमहरू कार्यान्वयनमा हामीलाई असुविधा भएको छ र अहिलेसम्म हामीले स्रोत व्यक्तिबाट ती कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र सम्पूर्ण रूपमै स्रोत व्यक्तिलाई माध्यम बनाउनु पर्ने अवस्था छ र उहाँ नियमित रूपमा कार्यालय उपस्थित हुन सक्नुहुन्न र स्रोत केन्द्र हाम्रो दुधेमा रहेको छ, तर हामीले समन्वय, दैनिक समन्वय गर्नुपर्ने अवस्था रहेको छ।
नगरमा आवश्यक कर्मचारीको माग पटक पटक गरिएको भए पनि त्यसको कार्यान्वयन र पछिल्लो समय कर्मचारी समायोजनका कारण नगरले समस्या भोगेको हो।
हामीलाई चाहिँ अत्यन्तै काम गर्न सजिलो हुने गरेको, हाम्रो अनुकूल हुने, हाम्रो नगरको अनुकूल हुने गरेको हामीलाई विषयगत शाखाका प्रमुखहरूको माग हामीले गरिरहेका छौँ। समायोजन हुन सकिरहेको छैन। अब यो समायोजनको प्रक्रियामा समय चलिरहँदा अब छिटै नै समायोजन हुन्छ, समायोजन भएर कर्मचारीहरू आउनुहुन्छ भन्ने हामीलाई चाहिँ पूर्ण आशा छ।
झापामा शिव सत्याक्षी नगरपालिकासँगै गौरदाहा नगरपालिका, कमल गाउँपालिका, गौरीगञ्ज गाउँपालिका लगायतका स्थानीय तहले कर्मचारी अझै पाउन सकेका छैनन्। भूमिराज पराजुली, झापा।